नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु भएको छ। आज दशैंको पहिलो दिन घर घरमा वा दशैं घरमा दियो, कलश र गणेशको विधिपूर्वक स्थापना गरिएको छ। आज दशैंको पहिलो दिनमा दशैं घर र पूजा कोठामा विधिपूर्वक अधिष्ठात्री देवीको पूजा आराधना गरिएको छ। गाईको गोबरले लितपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राखिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसहित समृद्धको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ। आजकै दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिन दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। यो दुर्गा पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नौ दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटै दुर्गाको रूपलाई नवदुर्गा भन्ने गरिन्छ।
कोमलभद्रा भगवती मन्दिरको यो प्राङ्गणमा चाहिँ हामीले यो 2060 सालदेखि यो जमरा राख्ने कार्यक्रम गरिराखेका छ। यसपालि दशौँ दिन अब विजयादशमीसम्म चाहिँ यसको यो पूजा विधि चलिरहन्छ। यसमा चाहिँ दुईजना ब्राह्मण, एकजना कर्ता चाहिँ अब यहाँ दैनिक पूजाआजा हुन्छ। छैठौँ दिनमा बेलको वृक्षको मुनि गएर उनलाई बेलको निमन्त्रणा गर्नुपर्छ। सातौँ दिनमा गएर देवी भित्र्याउने कार्यक्रम हुन्छ। अब बेलपाती, अब नवपत्रिका ल्याउनुपर्छ। अष्टमीको दिन कालरात्रि हुन्छ, बिहानको विशेष पूजा हुन्छ। अष्टमीको दिन हामी ब्राह्मण र कर्ता चाहिँ दिनभरि निराहार बसेर चाहिँ बेलुका कालरात्रिको हवन गर्नुपर्छ।
आश्विन शुक्ल पक्षको प्रतिपदादेखि अश्विन शुक्ल पक्षको पूर्णिमाका सम्म 15 दिनलाई बडा दशैंको रूपमा लिइन्छ। असत्यमाथिको सत्यको विजयको प्रतीकको रूपमा मनाइने बडा दशैं सुरु भएसँगै गाउँघरमा चहलपहल र हर्षोल्लास बढेको छ। समृद्ध नेपालको लागि क्यामेरामा शम्भु मगरको साथमा सौरभ आले मगरको रिपोर्ट।